पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले काठमाडौँमा रहेको हिल्टन होटल किनेको भन्ने सामाजिक सञ्जालमा आएको हल्लाले गर्दा अहिलेसम्म दुईजना प्रहरीको हिरासतमा पुग्ने भएको छ। लगभग आजभन्दा 2-3 हप्ता अगाडि काठमाडौँको नक्साल स्थित रहेको हिल्टन होटल देउवा पुत्र जयवीरले किनेको भन्ने हल्ला व्यापक रूपमा सामाजिक सञ्जालमा फैलिएको थियो। यो विषयलाई लिएर केही सञ्चार माध्यमहरूले समाचार समेत प्रकाशन गरेको थियो भने धेरै युवाहरूले सामाजिक सञ्जालबाट चर्को आलोचना र विरोध जनाएको थियो। जयवीर देउवाले उक्त होटल किनेको हो या होइन भनेर अहिलेसम्म स्वतन्त्र पुष्टि हुन सकेको छैन। तर सामाजिक सञ्जालमा यस्तो हल्ला आएपछि शङ्कर ग्रुपको स्वामित्वमा रहेको उक्त होटल सञ्चालक समितिले भने एउटा विज्ञप्ति जारी गर्दै आफूहरूले कसैलाई पनि होटलको सेयर नबेचेको दावी गरेका छन्। यही विषयमा फेसबुकमा लेखेको भन्दै केही दिन अगाडि राप्रपाको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका संयोजक सुजित केसीलाई साइबर कानुन अन्तर्गत भन्दै पक्राउ गरेर 6 दिनसम्म प्रहरीले हिरासतमा राखेको थियो भने उनलाई गैर कानुनी तौरले पक्राउ गरेको भन्दै उनको परिवारले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै केसीलाई सर्वोच्चले रिहाई गरिदिएको थियो। अहिले फेरि यही प्रकरणमा पत्रकार दिलभूषण पाठक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। पाठकले केही दिन अगाडि युट्युब च्यानलको टप टक सोमा टफ एक्सप्लेनरको सामग्री प्रसारण गरेका थिए, जसमा उनले होटल शङ्कर ग्रुपको स्वामित्वमा छ, होटलका प्रबन्धक निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर जयवीर देउवाले होटल खरिद गरेको हो भन्ने आरोप लगाएका थिए। यसै गरिकन पाठकले जयवीरले यसअघि पनि आफ्ना बुवा प्रधानमन्त्री भएको समयमा डाइपर र सेनिटरी प्याड आयात गर्दाखेरि कर छुट हुने गरी करको दर हेरफेर गरेकोदेखि 17 तले सो होटलको नक्सापास विवादको बीचमा देउवा परिवार सो होटलसँग जोडिएका जस्ता विषयहरू पनि उनले प्रकाशित गरेको समाचारमा दावी गरिएको छ। सोही समाचार प्रकाशन भएपछि उनी विरुद्ध देउवा परिवारको उजुरीको आधारमा कपोकल्पित र भ्रामक सामग्री प्रसारण गरेको भन्दै साइबर ब्युरोले विद्युतीय ऐन अन्तर्गत पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको छ। अचम्म त के छ भने पटक पटक सार्वजनिक पद धारण गरेको व्यक्तिको छोराको विषयमा सार्वजनिक रूपमा प्रश्न उठेपछि सो विषय के हो भनेर जनता सामु आएर स्पष्टीकरण दिनुपर्ने ठाउँमा उल्टै समाचार प्रकाशन गर्ने पत्रकारहरूलाई नै भटाभट साइबर कानुन लगाएर समात्ने काम भइरहेको छ। जयवीर देउवाको बुवा देशमा 5 पटक प्रधानमन्त्री भनिसकेका व्यक्ति हुन् भने उनका आमा पनि हाल परराष्ट्र मन्त्री छिन्। यसरी आफ्नो अभिभावक दुवै देशको यति महत्त्वपूर्ण सार्वजनिक पदमा पुगिसकेपछि त्यो परिवारको सदस्यको सम्पत्तिदेखि हरेक विषयमा सार्वजनिक रूपमा प्रश्न उठ्नु वा चासो गर्नु र प्रश्न गर्न पाउने नागरिकको नैसर्गिक अधिकार पनि हो। अझ यति ठुल्ठुलो आर्थिक जोडिएको विषयमा त झनै सबैले प्रश्न गर्न पाउनै पर्छ, किनकि देशको प्रधानमन्त्री जस्तो व्यक्तिको आर्थिक हैसियत के हो, उनको परिवार कसरी चलिरहेको छ भन्ने जस्तो विषय वा भनौँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री या मन्त्रीहरूको परिवारको आय स्रोत के हो त भनेर हरेक नागरिकले प्रश्न भने गर्नै पाउनुपर्छ। तर यसको अर्थ यो होइन कि कुनै पनि एउटा व्यक्ति प्रधानमन्त्रीको छोरा भयो या मन्त्रीको छोरा भयो या नेताको छोराछोरी भयो भन्दैमा उनले केही गर्नै नपाउने, उनले केही किन्नै नपाउने, उनले व्यवसाय गर्नै नपाउने भन्ने होइन। आफ्नो दममा आफ्नो सिप र क्षमताले मजाले अरबौँ कमाए पनि पाउँछ, खरबौँ कमाए पनि पाउँछ। तर कुरा के मात्रै हो भने ट्रान्सप्यारेन्सीको भनेको मतलब के हो भने उनले कमाएका सम्पत्तिहरू, उनले गरेका आर्जनहरू, उनका आय स्रोतहरू चाहिँ सार्वजनिक रूपमा मानिसहरूलाई देखाउन जरुरी छ। भनेको मतलब सोर्स के हो त, के कहाँबाट कमायो भन्ने कुरा चाहिँ आम जनतालाई देखाउन जरुरी छ, किनभने उनी सार्वजनिक व्यक्तिका छोरा हुन्। त्यस कारणले गर्दाखेरि एउटा सार्वजनिक पदमा रहेको व्यक्ति पटक पटक सार्वजनिक पद धारण गरिसकेको व्यक्तिको परिवारमा कसैले सोचेको भन्दा धेरै ठुलो प्रगति गर्छ भने त्यहाँ प्रश्न उठ्न जायज छ। र यो कुरा नेपाल जस्तो देशमा जहाँ भ्रष्टाचारै भ्रष्टाचारले घेरिएको छ त्यो देशमा उठ्न पक्कै पनि जायज छ। र यही बिचमा अर्को अचम्म के छ भने योभन्दा अगाडि पक्राउ परेका राप्रपाका नेता सुजित केसी पनि पत्रकार थिए। उनी कुनै पार्टीमा आबद्ध भए पनि उनी पत्रकार पनि हुन् र दिलभूषण पाठक त पत्रकार नै हुन्, यो विषयमा दुई मात्रै भएन। त्यस कारणले गर्दाखेरि अब एउटा पत्रकारले कुनै पनि विषयमा सामग्री प्रसारण गर्छ भने यदि उनको सामग्री गलत छ, भ्रामक छ, तथ्यहीन छ भने उनलाई कारवाही गर्नको लागि या पत्रकारहरूलाई कारवाही गर्ने एउटा निकाय छ प्रेस काउन्सिल। यो प्रेस काउन्सिलको कार्यक्षेत्रलाई नाघेर कुनै पनि पत्रकारले समाचार प्रकाशन गरेकै भरमा, फेसबुकमा लेखेकै भरमा साइबर ब्युरोको अपराध लगाएर अपराधीकरण गरेर अदालतबाट पक्राउ पुर्जी लिनु चाहिँ यो भनेको सत्ताको चरम दुरुपयोग हो भनेर बुझ्न सकिन्छ। किनभने सुजित केसीलाई जसरी प्रहरीले पक्राउ गर्यो, 6-6 दिनसम्म हिरासतमा राख्यो र सुजित केसीको परिवारले यो चाहिँ गैर कानुनी तरिकाले पक्रेको हो, यो हिरासत गैर कानुनी छ भनेर सर्वोच्चमा दायर गरेको रिटमा सर्वोच्चले के भनिदियो त, हो साँच्चै यो पक्राउ चाहिँ सही थिएन, सुजित केसी पक्राउ पर्नु गलत हो भनेर उनलाई रिहाई गरिदिए। यसको अर्थ के हो भन्दाखेरि प्रहरीलाई चाहिँ अहिले सत्तामा उनीहरूले प्रयोग गरिरहेको छ भन्ने कुरा। र यही बीचमा फेरि पनि म अनुरोध गर्न चाहन्छु, त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा आएका यस्ता हल्लाहरूको पछि नलाग्नुहोला। कुनै पनि कुरा तपाईँसँग प्रमाण छैन भने अथवा कसैले भनेको हो भने अरूले भनेको भरमा तपाईँले पनि यसरी पोस्ट नगर्नुहोला। भोलि तपाईँ पनि प्रहरीको फन्दामा पर्न सक्नुहुनेछ, किनभने यो देशमा सत्ता र शासनको छुट्टै प्रभाव छ। त्यस कारणले गर्दाखेरि खबरदारी गर्न पाइन्छ, खबरदारी गर्नु पनि पर्छ, तर अलिकता प्रमाण हुनु पर्यो। जे पायो त्यो, जसले जे भन्यो त्यसकै पछाडि चाहिँ कुद्नु पनि हुँदैन, यो गलत कुरा पनि हो। र यदि मानौ शेरबहादुर देउवाका छोरा जयवीर देउवाले त्यो होटल किनेको होइन रहेछ, होइन, त्यतिकै कसैले चाहिँ हल्ला फिजाइदिएको रहेछ भने उनको पनि प्राइभेसी कुरा छ, उनको पनि एउटा चाहिँ चरित्र कुरा छ। कसैको चरित्र हामीले यसरी बिना कारण चाहिँ यसरी चरित्र हत्या गर्न पाइँदैन। तर फेरि पनि भन्छु, सार्वजनिक पद धारण गरिसकेको व्यक्ति उनको परिवारमाथि प्रश्न उठेपछि त्यो प्रश्नको सार्वजनिक रूपमा चाहिँ जवाफ दिने हिम्मत चाहिँ नेताहरूले गर्नुपर्छ। यदि यसो गर्न सकिँदैन भने यसलाई लोकतन्त्र भनेर भन्नु हुँदैन। यो विषयमा बाँकी तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।